हे सँगै थिएँ म काठमाडौँ आएदेखि साह्रै चित्त दुख्यो, 2 वर्ष भइसकेछ बिहे गरेको, लास्टै चित्त दुख्यो बाई दाइदेखि माया लाम भने।
हे तिमलाई सुख दुःखमा त थाहा छ नि, दिदी दाजु आमा र बा छ नि माया लाम्बा।
हे मेरो पनि हुनलाई त 1 लाखै पोइ भए, दुःख पर्दा कोही न कोही भए माया लाम भने।
हे आफ्नी छोरी भेट्नै नपाएको, भेटौँ भने काठमाडौँ आएको भने। यो अगाडिको छोरा मर्या हो, अनि सपनामा त्यही छोराले मेरो पेटभित्र खस्छ पछि अनि यसले बास गरी अनि मेरो छोरो मेरै पेटमा आयो भन्ने मलाई महसुस थियो। आज त्यो लक्ष्य पुरा गरी छोरीले धेरै खुसी छु।
मेरो कारणले दाइलाई पनि पर्पज आइरहन्छ कि होइन, त्यही भएर यो एकदमै रमाइलो छ यो कथा कहानीहरू।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल जी इन्टरटेनमेन्ट अन्य युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, धेरै अगाडिदेखि मैले तपाईँहरूको माझ लिएर आउँछु लिएर आउँछु भनेर भनेको थिएँ टिका सानुलाई। आज तपाईँहरूको माझ टिका सानु मात्रै नभएर टिका सानुको सबै फ्यामिली लिएर आएको छु। तपाईँहरूले फुल भिडियो हेरेर के कस्तो लाग्छ जस्ताको तस्तै जानकारी दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै आज सबै फ्यामिलीसँग कुराकानी गर्ने क्रममा म आएको छु। र साथै टिका सानुको दुई चारवटा गीत पनि सुन्छौँ र टिका सानुको दाई पनि हुनुहुन्छ, उहाँको गीत पनि सुन्छौँ र बुवा मम्मीसँग पनि कुराकानी गर्छौँ। आज अल फ्यामिली हामीसँग हुनुहुन्छ, हेर्दै गर्नुहोला, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अब भने चाहिँ म सबैजनालाई एकमुष्टमा स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई धेरै धेरै। र यी सबैजना मिडियाहरू हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू जसले नेपाली लोकदोहोरी गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, सबैजनालाई मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एकैछिन हामी केही कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। धन्यवाद।
आजभोलि कतातिर बिजी हुनुहुन्छ?
आजभोलि अलिअलि स्टेजमा पनि हिँड्न थालेको छु र इन्द्रेणी अनि अलिअलि व्यक्तिगत कामहरू, गीत सङ्गीत छँदैछ, त्यहीमै हो। गीत सङ्गीतभन्दा बाहिर बिजी छैन, त्यति हो।
मानसिंह सरलाई पनि स्वागत गरिहालौँ।
हस्, धेरै धेरै धन्यवाद छ कुमार सर लगायत हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक, आफन्त, इष्टमित्र, शुभचिन्तक होइन, जसले नेपाली गीत सङ्गीतलाई अत्यन्तै नजिकबाट माया गर्नुभएको छ, उहाँहरू सबैलाई हृदयबाट साङ्गीतिक नमन छ। सबैलाई हाम्रो अन्तरङ्ग भलाकुसारी अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको बसाइ निकै पारिवारिक रहनेछ, विशेष रहनेछ। हामीलाई देख्ने बित्तिकै सबैको दोहोरीकै अपेक्षा हुन्छ। झन् अझै राम्रो दोहोरी गाउने कान्छी बहिनी छुट्यो आज होइन, ऊ गाउँ गएको छ, बुवा आमा आउनु भएको छ, धनमाया हाम्रो ज्योति दिदीलाई विशेष सम्मान छ। सायद हामी सधैँ यसरी त भेटघाट भइरहन्छ होइन दिदी। आज यहाँ दर्शक समक्ष सँगै बस्ने अवसर पाएका छौँ। पुरानो भाका पनि सुन्छौँ सम्भवतः हामी आमा बुवाको आज। छोटो दोहोरी। आमा बाबा गाउँबाट आबेला सपरिवार सँगसँगै भाबेला माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
भयो, अब मलाई आइसक्यो है।
ल ढिला नगरे।
हे तिमलाई साह्रै भेट्न मन लागो रे, तिम्रो बिहे गर्दिन आएको रे माया लाम भने, ए अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने। आयो।
मेरो बिहा 2 वर्ष पहिले हो, बरु हामीले ज्वाइँ चिन्ने कहिले हो माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हे के जिन्दगी भोकेटी बिनाको, खोइ त हामीलाई कहाँ भाउजू चिनाको माया लाम भने, ए अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हे अपरिचित अझै सम्झौ र अझै भाउजू चिनेकी होइनौ र माया।
मैले चिने छैन नै।
कसलाई चिनेको?
हे तिमी कतै भेट हुन गा भए भन भन म्याउसुली थाहा भए माया लाम भने, ए अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
भन तिमीले भन है। लाम भने कटकै मन खान्छ छोडी जाम भने। अब उसले चिनेको छ अरे के भन।
भन्दिनँ के।
भन भन्दा नभन ठोली किन भाउ खान्छौ र माउसुले माया लाम भने, अर्कैको नासो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे आकी होलिन भाउजू सहिनेर मलाई थाहै दिएनन् चिनेर माया लाम भने, अर्कैको नासो हो माया लाम भने, मन के रे कटक्कै मन खान्छ छोडी जाम भने।
हे भन्नुपर्छ हुन् भनी नपारी भनौँ भनी मार्छिन् कि झपारी, अर्कैको नासो हो माया लाम भने कटकै मन खान्छ छोडी जाम भने।
हे भन धनु भन्दा के हुन्छ, के डराउँछौ म छु नि को छुन्छ तिमीलाई माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे भन भन बहिनी नडर मान, देखाउ छिटो सपुत परमान माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने।
हे सँगै थिएँ म काठमाडौँ आएदेखि, साह्रै चित्त दुख्यो, 2 वर्ष भइसकेछ बिहे गरेको, लास्टै चित्त दुख्यो बाई दाइदेखि माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे सहन्न म खुब दुखित बनेको क्यार छेउ भनी जिस्केर भनेको माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे यदि भन्या नमाने मर्दिन्छु, अरू क्यार्नी हो र अब बे गर्दिन्छु माया लाम भने, ए अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
आयो। हे खुसी हौले भाउजूलाई पाउँदा त हजार बेभो दोहोरी गाउँदा त माया लाम भने। गीतमा मात्रै शब्दले भ्या भए।
हे मेरो पनि हुनलाई त 1 लाखै पोइ भए, दुःख पर्दा कोही न कोही भए माया लाम भने, ए अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे तिमलाई सुख दुःखमा त थाहा छ नि, दिदी दाजु आमा र बा छ नि माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
हे अचार ल्याएर आएकी छन् तामाको, एउटा टुक्का सुनम है आमाको माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने।
सुन भन्नु है।
हाम्रो बुवा आमालाई नि एक एक टुक्का दोहोरी गाउनु।
ल आमा, अब छोरीको लागि कडा जाओस् त।
कस्तो छ
ल
ए आफ्नी छोरी भेट्नै नपाएको, भेटौँ भने काठमाडौँ आएको भने, अर्कैको नासो भने कटकै मनी खान्छ छोरी जाम भने। हुन्छ।
तपाईँले सोच्नु भएको थियो यस्तो छोरी पाउँछु भनेर?
पैसा कपालको गीत गाउनु।
तर कस्तो भनेपछि यो अगाडिको छोरा मर्या हो, अनि सपनामा त्यही छोराले मेरो पेटभित्र खस्छ पस्यो, अनि यसले बास गरी, अनि मेरो छोरो मेरै पेटमा आयो भन्ने मलाई महसुस थियो। आज त्यो लक्ष्य पुरा गरी छोरीले, धेरै खुसी छु।
अब यसरी सबैजनाको मनमुटुमा छाउने मान्छे होइन, अब तपाईँलाई एउटा ज्वाइँ त चाहियो नि
हजुर, ज्वाइँ त चाहिने होला मलाई पनि।
अहिले।
हजुर, मलाई भन्दा पनि छोरीलाई जिन्दगी काट्ने होइन, आफूले त सबै भोग्या छ, त्यही पनि अब श्रीमान चाहिन्छ होइन।
के छ तपाईँ सुन्नुहोस् है, तपाईँले आफैले जस्तै अब माग्न आएर दिने भन्ने विचार छ कि उहाँले मन पराएर लभ गरेर बिहे गरेको चाहिँ राम्रो
यो माग्न जान्ने मलाई विश्वास छ, यो आफैले रोज्छे।
आफैले रोजेर भनेपछि अब बिहे गर्दै हुन्थ्यो भन्ने लागेको छ कि लागेको छैन?
हजुर हजुर, मलाई पहिला पहिला त लाग्थ्यो विवाह गरेपछि हुन्थ्यो भनेर, अनि अब त मेरो छोरी ठुली भइसकी, जान्ने भइसकी, उसले आफ्नो मनले रोजेर खोज्नुपर्छ, उसैले बिहा गर्नुपर्छ भन्ने इच्छा छ।
अहिले चाहिँ त्यो इच्छा छ तपाईँको, भनेपछि छोरीकै इच्छा चाहनामा चाहिँ तपाईँले बिहे गराइदिनुहुन्छ होइन त?
हजुर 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 हजुर, छोरीको खुसी नै मेरो खुसी हो।
यस्तै आमा हुनुपर्छ होइन त? तपाईँको चाहिँ के छ चाहना?
राम्रै छ सबै, छोरीको लागि सब राम्रै।
जुन तपाईँको छोरीले यति धेरै प्रगति गरेको छ कि होइन, त्यो सोच्नै नसकेको कुराहरू क्या, यति धेरै प्रगति गरेको छ, तपाईँले कहिले सोच्नुभयो मेरो छोरीले यसरी प्रगति गर्छ भनेर सोच्नु भएको थियो?
सोचेको थिएन, मैले।
कति छोरीले कति वर्षदेखिको गीत गाउनुहुन्थ्यो?
10 क्लास पढ्न सुरु बेला त्यस बेला।
10 वर्ष के अरे 10 क्लास पढ्दाखेरि गाउनुहुन्थ्यो होइन त? अनि आमाले त अब ज्वाइँ चाहियो भनिरहनु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो अब आमाले कर्तव्य निभाउनु भएको हो, त्यो भन्नै पर्छ बुवा आमा सबैले। दिदीको विवाह छैन अझै, त्यही भएर म आएको छैन। त्यही भएर दाइ दिदीहरू अगाडि हुनुहुन्छ, त्यही भएर मलाई खासै त्यस्तो टेन्सन लाग्दैन।
दाइ छ
होइन त, अब हामीलाई पनि चाहियो एउटा ज्वाइँ साहब त चाहियो होइन।
होइन,
अब गीत,
चाहियो भनेर कहाँ पाइयो?
चाहिए।
अब तपाईँको गीतमा मात्रै अब यो भनौँ न सङ्गीत क्षेत्रमा मात्रै लागेर त हुँदैन, अब घरबार पनि बसाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा र मम्मीको धारणा।
हजुर, त्यो ठिक हो, त्यो हुन्छ पनि होइन। हुने कुराको लागि किन चिन्ता गर्नु, अब जे छ कसरी त्यो चिजलाई चाहिँ कसरी सफल गर्ने होला भन्ने कुरामा मात्रै टेन्सन गर्ने हो, चिन्ता गर्ने हो। बे भन्ने कुरा त गर्नै पर्छ, जसले नि गरे हो होइन, हजुरले नि गर्नुभयो, हाम्रो बुवा आमाले नि गर्नुभयो, अब दाइले गर्नुहुन्छ, यसले उहिल्यै गरिसके होइन। त्यही भएर यो
के
अब दाइ दिदी भन्दा पनि बहिनीबाट पछाडिबाट पालो आउनु पऱ्यो कि साइलीले सुरु गरिसक्यो भने दिदी लास्ट।
छ तपाईँको मन मिल्ने, तपाईँले सोचेको भोलिको जीवनसाथी म यसलाई बनाउँछु भनेर कसैलाई रोज्नु भएको छ छैन अहिलेसम्म?
त्यस्तो
तपाईँलाई
तपाईँ जस्तै होइन, यस्तो अब मलाई त सबैभन्दा मेरो बुवा आमालाई पालेर बस्ने इच्छा छ होइन। हामी चार बहिनी छोरी मात्रै हो, त्यही भएर मलाई चाहिँ घरभन्दा माइत धेरै बस्न पाउनु पर्यो एउटा कुरा। अर्को कुरा मैले गलत गर्दिनँ, गलत नगर्दा नगर्दै पनि अनेक शङ्का यता उपशङ्काहरू गर्ने मान्छे चाहिँ मलाई मन पर्दैन। त्यही भएर त्यस्तो मान्छे बुझ्ने हुन पर्यो, धेरै माइत बस्न दिनु पर्यो।
सबै कुरामा बुझ्ने हुनु पर्यो। कुनै अहिलेसम्म तपाईँको यति धेरै फिल्ममा हिँड्नु भएको छ होइन, तपाईँलाई पर्पोज हान्ने मान्छे निस्कियो निस्किएन?
ए हजार हजार हुनुहुन्छ।
अहिले भर्खर मलाई रोज डे हो अनि भनेर मेसेज आएको थियो।
अहिले यो भर्खर दाईको म्यासेज आएको थियो दाई।
होइन, त्यो मैले चाहिँ जीवनसाथीको लागि भनेर चाहिँ
त्यही त, म मार्फत मात्रै होइन, कतिपयले मेरो लागि दाईलाई पनि म्यासेज गरिरहनु भएको हुन्छ होइन, टिकासँग यस्तो कुरा भन्नु थियो, यस्तो भन्नै दिनु न त, म तपाईँको बहिनीसँग बिहे गर्न चाहन्छु यताउता। दाईलाई म मेरो कारणले दाईलाई पनि पर्पोज आइरहन्छ कि होइन। त्यही भएर यो एकदमै रमाइलो छ यो कथा कहानीहरू।
अब बिहे चाहिँ कहिले गर्ने भन्ने सोच बनाउनु भएको छ?
ठ्याक्कै थाहा छैन, म 30 वर्षभन्दा अगाडि नै गर्छु।
30 वर्षभन्दा पछाडि चाहिँ गर्नुहुन्न?
नै 30 वर्षभन्दा पछाडि नै गर्छु।
अब यो बिहेको कुरा गरिरहँदाखेरि दर्शकहरूले तपाईँलाई यति रुचाउँछन् होइन, मलाई सुद्धा तपाईँको म्यासेज आउँछ कि है, किनभने मैले तपाईँसँग फोटो खिचेको छु, तपाईँसँगै बसेर गीतमा अब बसिरहेको छु, मैले धेरै ठाउँमा तपाईँसँग हिँडेको छु, इन्द्राणीमा पनि सँगै गयो।
हजुर हजुर, हो हजुर, म बिरामी हुँदा खाना ल्याइदिएर आएको छु होइन।
त्यो भनेको त त्यो छुट्टै कुरा भयो होइन।
हजुर
त्यो भएको कारणले दर्शकहरूले के भन्नुहुन्छ भने कुमार सर मलाई टिका सानोलाई भेटाइदिनुहोस् न, एउटा सुमित्रा भन्ने हुनुहुन्छ, मेरो गाउँको हो, यता कतातिर बस्नुहुन्छ, उहाँले के भन्नुभयो भने टिका सानो एकदमै राम्रो लाग्छ मलाई, एकचोटि टिका सानोलाई लास्टै भेट्नु मन छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
यदि उहाँहरूले भेट्न चाहनुभयो भने तपाईँलाई कसरी भेट्न सक्नुहुन्छ?
ए त्यही हो, अब मेरो फोन लगभग 50 चोटि हान्ने बेलामा 2 चोटि चाहिँ उठ्छ, धेरै नउठे पनि होइन।
त्यो हानिरहनु पऱ्यो।
फोन गरिरहेपछि मैले धेरै मिस कल आएको नम्बर कुन छ, एकदमै इम्पोर्टेन्ट भएरै कल गरेर होला भनेर कल ब्याक पनि गर्छु। एक दुईचोटि आएको नम्बर चाहिँ काम भए फेरि आइहाल्छ नि फोन जस्तो पनि लाग्छ। त्यो सबै फेरि मैले वास्ता नगरेर ठुलो बनेर होइन, मेरो कार्यव्यस्तताको कारणले हो। त्यस कारणले तपाईँ मार्फत नै भेट्न सकिन्छ। दाइकोमा हुन्छु म कतिपय बिहानहरूमा होइन, कति अनि इन्द्रेणीमा हुन्छु, यता रुममा पनि हुन्छु, त्यही हो, जता पनि भेट्न पाइन्छ।
धेरै जसो दर्शकले चाहिँ टिका सानोलाई भेट्न पाइनँ भन्छन् होइन, अब दुःख पोख्छन्। मैले पनि भन्छु टिका सानो व्यस्त हुन्छ, हामीले त तपाईँको सम्पर्क गर्न सक्दैनौँ, उहाँ बिजी भएको बेलामा, बिजी नभएको बेला हामीले भेटाउन सक्छौँ भनेर मैले भनिराखेको हुन्छु होइन।
हजुर,
अब भने चाहिँ अब दर्शकहरूलाई चाहिँ मैले अब मेरो तर्फबाट पनि ल्याएर भेटाउन सक्छु होइन त फुर्सदको टाइममा।
अनि मजाले सक्नुहुन्छ। सक्नुहुन्छ।
बिहान फुर्सद हुन्छ यसलाई।
दर्शकबिन, तपाईँहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, हामीले सबै फ्यामिलीसँग कुरा गरिसकेको छौँ। विशेष गरेर मैले टार्गेट बनाएको थिएँ टिका सानोलाई, र टिका सानो मात्रै नभएर हाम्रो मानसिंह खड्का अनि बुवा मम्मी यता दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ।
ज्योति दिदी, साइली दिदी। अनि म यो युट्युब च्यानल मार्फत होइन मेरो साइली बहिनीलाई सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट पनि जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद छ। र डाइरेक्ट रूपमा हामीलाई हरेक साँझ बिहान सहयोग गर्ने ज्योति थापा दिदीलाई पनि यहीँ भएर भने होइन, उहाँ अन्तै हुनुहुन्थ्यो भने पनि म सम्झिन्थेँ, किनकि उहाँको योगदान त्यति धेरै छ, हामीले कहिले पनि भुल्नु हुँदैन। धेरै धन्यवाद दिन चाहन्छु। र अब केही दिनमा पछिल्लो समयमा इन्द्रेणीमा आएको पैसा हस्तान्तरण कार्यक्रम पनि छ, अनि बहिनीलाई फेरि चेकअप गर्नलाई पनि आउनुभयो, बुवालाई पनि अलि सन्चो नभएर आउनुभएको छ सबैजना। अनि जे होस् त्यो इन्द्रेणीमा पनि म केही विशेष कुराहरू राख्नेछु, प्रतीक्षा गर्नुहोला र सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
थोरै मैले फेरि हाम्रो मानसिंह सरको कुरा जोडेँ होइन, तपाईँसँगै जोड्छु म मानसिंह सरसँग भन्दा पनि।
हुन्छ
मानसिंह सरले पनि बिहे गर्ने टाइम त भइसकेको छ है, भइसक्यो हामीले हेर्दाखेरि त।
हजुर, खासै भएको छैन, 30 वर्ष पुग्नु पर्यो नि त, अनि भर्खर 26 त ला होला
तपाईँलाई दाइले भाउजू ल्याइदियो भने मलाई पनि अलिकति सहिलो हुन्थ्यो जस्तो लाग्यो।
नै, त्यस्तो लाग्दैन, अझै 30 वर्ष अझै बाँकी नै छ, 4-5 वर्ष लगभग। आज दाइले
होइन, 30 वर्ष पुग्नुपर्ने कारण चाहिँ किन?
नाइ मतलब त्यति समय बिहे गर्दा
जिन्दगीको मध्यान्तर 60 वर्ष सरदर आयु।
जिन्दगीको मध्यान्तर समय हो त्यो चाहिँ। 60 वर्षको आयु हुन्छ आजकल प्राय मान्छेको, धेरै हुँदैन, 50-60 त हुन्छ नि धेरै। पहिलाको पो 102 103 वर्ष बाँच्थे, अहिले त त्यस्तो छैन। त्यही भएर ठ्याक्क आधा जिन्दगी एक्लै काट्ने होइन, अनि मध्याहबाट फेरि सुरु गर्ने,
ठ्याक्क फिल्म हेर्दा हुन्छ नि, अनि हाफ टाइम हुन्छ, हाफ टाइममा खाजा साजा खायो अनि आएर फेरि अर्को सुरु हुन्छ नि।
अनि फेरि त्यस्तै गर्ने।
दर्शकबिन, अब भने हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिम अन्तिममा फेरि मलाई यतै मम्मीपट्टि जानु मन लाग्यो। मम्मीले छोरीलाई हुर्काउनु भयो, पढाउनु भयो, आज सारा दुनियाँ देखाइदिनु भयो। आज यही छोरीले मम्मी बुवालाई यसरी नाक ठाडो बनाएर हिँड्ने बनाउनु भएको छ होइन?
हजुर, एकदमै धन्यवाद छ छोरीलाई पनि।
तपाईँलाई बाटोमा हिँड्दाखेरि तपाईँ टिका सानोको आमा होइन भनेर भन्दाखेरि तपाईँलाई कस्तो,
कतिले मलाई नमस्कार गर्नुहुन्छ, मैले चिन्दैन, अनि उहाँ अनि सोध्छु मिडियामा देख्नुभयो होला त्यही भएर होला भन्छु। अनि
भनेपछि मिडियामा देख्नुभयो होला अनि मात्रै भन्नुभयो, टिका सानोको आमा भएर चाहिँ भन्नुहुन्न?
हजुर हजुर त्यही त, अब उसले गर्दा उसको आमा भनेर उसले गर्दा मलाई चिन्नुभयो। अनि धेरैले मलाई नमस्कार गर्नुहुन्छ, अनि मैले भरे चिन्दैन, अनि युट्युबमा देख्नुभयो होला त्यही भएर। अनि अस्ति हिँड्दा हिँड्दै हाम्रै धारामा नमस्कार मम्मी भनेर नमस्कार गर्नुभयो बाइकमा, को हुनुहुँदो रहेछ मैले त चिन्नै सकेन भने अरू पन्यार्नीलाई सोधेँ, अनि हामीले पनि चिनेनौँ भन्नुभयो, युट्युबमा देख्नुभयो होला त्यही भएर होला।
बुवा चाहिँ खासै बोल्नुहुन्न क्या हो?
हाम्रो बुवा धेरै बोल्नुहुन्न,
बोलेपछि
छोटो मिठो बोल्नुहुन्छ बुवा।
छोटो डर लाग्छ।
सबैजना कलाकार जन्माउनु भएको छ तपाईँले तपाईँको घरमा है।
बुवाले चाहिँ यसपालि काठमाडौँ बुवा कानको बिरामी हुनुहुन्छ। मैले थाहा पाउने भएदेखि नै बुवालाई एकदम कानको समस्या छ, एकदम कम सुन्नुहुन्छ।
त्यही भएर अब पहिला त हामीसँग धन पैसा पनि नहुने, हामी सानो पनि थियौँ। अनि एकपटक अहिले चाहिँ 2-4 हजार खर्च गरौँ बुवाको लागि पनि भन्ने सोचले मैले आमालाई ल्याएर आउनु, बुवालाई देखाम्ला अस्पतालमा भनेको थिएँ। अनि बुवाले चाहिँ जान्न म भनेपछि जहाँ पनि आमाको मात्रै प्रशंसा गर्ने, मलाई केही नसम्झिने भन्नुहुन्थ्यो अरे होइन। त्यो चाहिँ बुवाले अहिले धेरै कान नसुने पनि, अहिले नसुने पनि भिडियो देखाइदिनु होला आमा। म बुवालाई पनि त्यत्तिकै माया गर्छु होइन, त्यस्तो आमालाई मात्रै माया गरेको भन्ने कुरा हुँदैन। तर आमा जहिले पनि शीर्ष स्थानमा हुन्छ नि त होइन। हामीलाई चोट लाग्यो भने जसले पनि के कतै पोले पनि आमा भन्ने हुन्छ होइन, बुवा कसैले भन्दैन कि, त्यो पहिल्यैदेखि चलिआएको रीतै त्यस्तै छ। त्यस कारणले अप्ठ्यारो नमान्नु होला, बुवालाई पनि म धेरै माया।
बुबा भनेको भगवान, आमा भनेको धरती माता, धरती माता भन्छ। भगवान धरती माता दुईजनाको मिलन भएर नै यो छोरी जन्मेको हो कि नै? आज यही छोरीले तपाईँको यति धेरै तपाईँहरूलाई माया गर्नुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर भनिसक्नु भएको छ होइन? आज सबैजनालाई खुसी राख्ने यही टिका सानो हो होइन त?
बराबर माया गर्छु भने बुवालाई र आमालाई।
हजुर सर, नाइ चिन्ता गर्ने कस्तो हुन्छ भने चाहिँ अब
तपाईँलाई कस्तो लाग्छ?
टिका सानोले नै खुसी राख्यो भने त सब फ्यामिलीलाई।
हजुर नाइ उसले पनि राम्रोसँग भनेको छ मलाई होइन। अब चिन्ता त हुने त भयो घरमा, अब जस्तै अब मेरो परिवारले बाहिरतिरको सबै भार मलाई पर्यो हेर्नु घरमा, हो कि होइन? कतिखेर के हुन्छ, कतिखेर के हुन्न, कतिखेर के हुन्छ, कतिखेर के हुन्न, होइन उसलाई पढाउनै पर्यो। तुरुन्तै भनेको बेलामा त्यो पनि हुँदैन, समस्या सबै परेको हुन्छ। त्यही भएर चिन्ता लाग्ने त त्यो ठिकै भनेको चिन्ता लाग्छ। अब कसरी पढाइयो लेखाइयो, कति के के गर्ने भनेको त अब गरियो हजुर, हो कि होइन?
अब त म भइहेँ र चिन्ता गर्नै पर्दैन।
अनि सबै राम्रो भयो। अब
अब चिन्ता नगर्नु, सबैजना फ्यामिली हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ होइन? अब चिन्ता नगर्नु होला। अब हामी छुट्टिन्छौँ। छुट्टिने समयमा हजुरहरूले हामीलाई र हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिले तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। मिडियाकर्मी, पत्रकार महोदय सबैलाई मेरो तर्फबाट एकदम धेरै धन्यवाद छ। तपाईँहरूको पनि एकदम सपोर्ट छ। म यहाँसम्म अहिले मैले दुनियाँको अगाडि आफूलाई गायिका हो भनेर ढुक्कले बोल्न सक्ने क्षमता, बोल्न सक्ने आँट तपाईँहरूकै कारणले पनि आएको हो होइन। त्यस कारणले मैले आज के गर्दैछु तपाईँहरूले अपडेट गराइदिइराख्नु भएको हुन्छ, एकदम धेरै धन्यवाद छ। र मेरो परिवार आएको थाहा पाएर तपाईँहरू यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो, त्यसको लागि धन्यवाद छ। अनि हामीलाई हेरेर बस्नुहुने सबैजना दर्शक श्रोताहरू, म जहिले पनि कार्यक्रममा पनि स्टेज कार्यक्रममा जाँदा पनि मलाई अतिथिगणहरूभन्दा पनि पहिले चाहिँ दर्शकलाई सम्बोधन गर्न मन लाग्छ कि, किनभने उहाँहरूले नै हो कि एकदमै हामीलाई इच्छा गरेको होइन। म कतिपय कार्यक्रममा हिजो नुवाकोटमा हुन त यो सबै कुराहरू भनिराख्न जरुरी छैन, तर मलाई चाहिँ सेयर गर्न मन लाग्छ सानो सानो कुरा पनि मेरो दर्शकहरूसँग। हिजो नुवाकोट महोत्सवमा धेरैजना कलाकार थियौँ हामी, अनि कसलाई बोलाउने हो भनेर उद्घोषकले भन्नुभयो क्या। अनि धेरै चर्चित चर्चित हास्य कलाकारहरू हुनुहुन्थ्यो, लगायत मभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, तर धेरैजनाले टिका सानो टिका सानो भन्नुभयो क्या। अनि सबैभन्दा पहिले मैले प्रस्तुति राख्ने त्यो अवसर जुट्यो, मलाई एकदमै खुसी लाग्यो कि। अनि सबैजना दाईहरूले पनि भन्नुभयो मलाई न हिजो मात्रै भेट भएको हास्य कलाकार दाईहरू हुनुहुन्छ, उहाँहरूले ओ my God टिका, म त तिमीलाई त खासै याद गरेर रहेनछु, अहिले पो फेसबुकमा फोटो देखेर यो फोटो त एकदम चर्चित फोटो हो नि त, अनि तिम्रो त यस्तो क्रेज रहेछ, वा my God भन्दै बोल्नुभयो कि दाईहरूले। अनि यस्तो माहौल हुँदाखेरि चाहिँ मलाई दर्शक श्रोताहरूलाई एकदमै धेरै एकदमै खुसी लाग्छ, एकदम धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले म आज यहाँ छु। कहिल्यै पनि म प्रतिको माया मोह नघटाइदिनु होला। मलाई मेरो नेगेटिभ कुराहरूलाई भन्दा पोजिटिभ कुराहरूलाई एकदम ध्यान दिनु होला भन्न चाहन्छु।
मानसिक सर चाहिँ के भन्नुहुन्छ?
त्यही हो मेरो पनि। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज विशेष हामी पारिवारिक बसाइमा छौँ। आज हामी काठमाडौँ होइन, हामी घरतिरै छौँ कि जस्तो पनि महसुस भएको छ।
गाउँमै छौँ जस्तो पनि लागिरहेछ।
जो कलाकारिता क्षेत्रले नै कमाएको हो भनौँ। हामी सुरुवाती दिनमा काठमाडौँ जान्छौँ है आमा बुवा भन्दाखेरि एकदमै कन्फ्युज मान्ने सोच होइन, जो केही गर्नुपर्छ समय खेर फाल्नु हुँदैन भन्ने टाइपको सोच थियो उति बेला। तर त्यसरी हामी आफ्नै जिद्दीले यहाँ आयौँ, तर हाम्रै कारणले अब बुवा आमा पनि यहाँसम्म आउनुहुन्छ होइन। छुट्टै किसिमको छ यो पुरा, एकदमै अझै लामो हुन्छ, त्यो बुझ्नुहुन्छ सबैले। अत्यन्तै खुसी छु यति बेला हामीलाई हेर्नु भएको छ, जहिले पनि हेर्नुहुन्छ, अत्यन्तै मन पराउनुहुन्छ, राम्रो कमेन्ट अनि सल्लाह सुझाव पनि दिनुहुन्छ। यहाँहरूप्रति त सधैँ ऋणी छौँ। त्यही हो, यहाँको माया अनन्तकालसम्म पायौँ भन्ने जिन्दगीले पूर्ण विराम नलाउँदासम्म यही क्षेत्रमै हिँडिरहने कोसिस गर्नेछौँ। Thank you so much.
मेरो छोरीलाई आफ्नो छोरीलाई जत्तिकै माया गरेर धेरैले सहयोग गर्नुभयो, देश परदेश अनि नेपालबाट मेरो छोरी साइलाई धेरै सहयोग गर्नुभयो, अनि त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यो उहाँले गरेको दानले, उहाँले गरेको आफ्नो छोरीलाई प्रेम गरेको जस्तै गरी मेरो छोरीलाई सहयोग गरेको कारणले पनि उहाँको घर परिवार सबै निरोगी होऊन् भन्न चाहन्छु।
हस् आमा, तपाईँलाई धेरै धेरै, तपाईँलाई लगायत सम्पूर्ण टिमलाई नै, परिवारलाई नै म धेरै धेरै धन्यवाद अर्पण दिन चाहन्छु।
फेरि भेटौँला है।
ओके, हस् ल।